हजुर, म्याडम, यहाँ पिछे जाने।
एकै ठाउँ झ्याप्पै एउटा फोटो हान्ने।
भएको महानगरपालिकाले आफूलाई आवश्यक पर्ने नियम कानुन आफूले निर्माण गर्न पाउने अधिकार चाहिँ प्रत्यायोजन गरेको छ। त्यसकारणले जनताको सर्वोपरि हितको लागि नगरपालिकाले नीति बनाउन सक्छ र त्यो नीतिलाई कार्यान्वयन गर्न पाउँछ र नगरपालिकाको कोष बढाउनको लागि कर लाउने अधिकार पनि दिएको छ। त्यसै कारणले हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधानले प्रदत्त गरेको अधिकारबाट हामी नेपाली जनता सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न र एउटा स्वाभिमान जनताको रूपमा स्थापित गरेको छ। बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधताको बीचमा एकता कायम गरेर हामीहरूले आफ्नो शासकलाई आफै निर्वाचन गर्ने र आफ्नो प्रतिनिधिद्वारा शासित हुने व्यवस्था हामीले स्थापित गरेका छौँ। त्यसकारणले यो संविधान प्राप्त गर्नका लागि हामी नेपाली जनताहरूले विगत 60-70 वर्षमा हामीले धेरै किसिमका राजनीतिक सङ्घर्षहरू गऱ्यौँ, धेरै राजनीतिक आरोह र अवरोहहरू पार गरेर हामीहरू आयौँ। त्यसका दौरानमा हामीहरूले सयौँ सपुत, वीर सपुतहरू जसले यो संविधान प्राप्त गर्नका लागि आफ्नो जीवन आहुति दिएको थियो, ती सपुतहरूप्रति हामी सबै आभारी छौँ, हामी सबै कृतकृत्य छौँ। त्यसकारणले उहाँहरूको सम्झनामा हामीहरू सबै हामीले नीति बनाउँदा, हामीले नीति कार्यान्वयन गर्दा ती सपुतहरू र हामीलाई निर्वाचित गरेर पठाउने जो आम जनता छन्, लोकतन्त्रमा जनतालाई जनार्दन भनिन्छ। जनार्दन भनेको स्वयं जनता भगवान हो, जसले हामीलाई निर्वाचित गरेर यो स्थानमा पुर्याएको छ, यो जिम्मेवारीमा पठाएको छ। त्यो कुरालाई स्मरण गरेर हामीले आफ्नो हातलाई छातीमा राखेर जनताको हितलाई दृष्टिगत गरेर दलीय स्वार्थभन्दा माथि उठेर तटस्थ भएर निर्णय गर्ने, नीति बनाउने र त्यो नीतिलाई निर्ममतापूर्वक लागू गर्ने, कार्यान्वयन गर्ने दृढता आजको जनप्रतिनिधिमा हुनुपर्छ भन्ने मेरो धारणा छ।
तपाई हामी सबैलाई थाहा भएको कुरा, हामीले गर्व गर्ने विषय, गौरव गर्ने विषय यो चाहिँ छवटा महानगरपालिकाहरूमध्येको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो गण्डकी प्रदेशको राजधानी, हरेक हिसाबले प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको महानगरपालिका हो।
र यो महानगरपालिकालाई समृद्ध मात्र होइन, अब समुन्नत पर्यटकीय महानगरपालिका बनाउनुपर्छ भनेर हामी पोखरा महानगरपालिकाको सबै जनप्रतिनिधिहरू हिजो हामी फरक पार्टीबाट निर्वाचित भएर आए पनि अब हामी साझा हो, जनताले दिएको मतलाई कदर गरेर हामी जनताको सेवामा लाग्नुपर्छ भनेर एक मन एकताका साथ विकास निर्माणको कार्यमा लागिरहेका छौँ भने कर्मचारी मित्रहरू पनि यसरी नै लागिरहनु भएको छ। हो, हरेक राम्रो सुन्दर पक्षहरूको पछाडि फेरि केही धेरै समस्याहरू हुन्छन्, चुनौतीहरू हुन्छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि, ती चुनौतीहरूलाई को सामना गर्नको लागि हामीलाई तपाईहरू राजनीतिक व्यक्तिहरू, सामाजिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, तपाई सबै पोखरालाई माया गर्ने पोखरावासीहरूको साथ सहयोग चाहिन्छ र हामीलाई तपाईहरूको साथ सहयोग सँगसँगै तपाईहरूको चाहिँ सल्लाह सुझावको पनि हामीले ठूलो अपेक्षा गरेका छौँ। तपाईहरूबाट साथ सहयोग र सल्लाह सुझावको अपेक्षा गर्दै यो समारोहमा फेरि पनि मेरो पोखरा महानगरपालिकाको तर्फबाट र मेरो आफ्नो तर्फबाट यहाँलाई हार्दिक स्वागत सम्मान गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपप्रमुखज्यू स्वागत मन्तव्यका लागि। म आसन गर्नलाई जोड्न चाहन्छु। भर्खरै गण्डकी प्रदेशका कृषि ऊर्जा तथा जलस्रोत मन्त्री वेदबहादुर गुरुङज्यूको उपस्थिति रहेको छ। उहाँलाई आसन सम्मानसहित आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अबलाई भने आज यस कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउनको निमित्त दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आज यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल सरकार गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय पृथ्वीमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरिक भइदिनका निमित्त पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।